घन्टा, मिनट, सेकेन्ड इत्यादिले पनि गणना गर्छौँ। तर सनातन धर्मावलम्बीहरूले सबभन्दा ठुलो उसले चार युगमा यो काललाई बाँटेको रहेछ। द्वापर अरू केहीले होइन, भगवान रामले नै परिचित हो। र आज त्यही महापुरुषको, त्यही भगवानको आजको दिन रहेछ। भगवान रामको जन्म भएको, त्यसले भगवान राम नेपाल को उनको ठुलो नेपाललाई सम्झनु पर्ने दिन पनि हो। र आज त्यही मर्यादा पुरुष भगवान रामको यो दिनलाई हामीले सम्झिरहेछौँ। उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद छ। आजको दिन मर्यादा पुरुष रामको जन्मदिन हो र सो जन्मदिनको अवसरमा विश्व हिन्दू युवा सङ्घद्वारा आयोजित यो धार्मिक कार्यक्रममा यहाँ उपस्थित सबैलाई म नमन गर्छु। एक भगवान रामको जो नाम हो त्यो हामी सनातन धर्मावलम्बीहरू काल गणना गर्दाखेरि हामीले धेरै विधालाई अपनाएका छौँ। समयलाई गणना गर्दाखेरि हामीले घन्टा, मिनट, सेकेन्ड इत्यादिले पनि गणना गर्छौँ। तर सनातन धर्मावलम्बीहरूले सबभन्दा ठुलो उसले चार युगमा यो काललाई बाँटेको रहेछ, जो हामी सबैलाई थाहा छ। सतयुग, द्वापर, त्रेता र कलयुग। यो ठुलो काल गणनालाई द्वापरको रूपमा हेर्ने हो भनेदेखि त हामी आजको दिनलाई, त्यो दिनलाई हामी सम्झन्छौँ। द्वापर अरू केहीले होइन, भगवान रामले नै परिचित हो। र आज त्यही महापुरुषको, त्यही भगवानको आजको दिन रहेछ। भगवान रामको जन्मको लागि पनि नेपालको महत्त्व छ। राजा दशरथलाई जब सन्तान भएन, उहाँले धेरै ऋषिमुनिहरू कहाँ जानुभयो कि यही केही गरौँ। र ऋषिमुनिहरूले एउटा यज्ञ गर्नुहोस् र त्यो यज्ञबाट तपाईँलाई पुत्रको जन्म हुन्छ भनेर सल्लाह दिए। तर त्यो यज्ञ गराउने जुन ऋषि महात्माहरू हुनुहुन्थ्यो, त्यो उहाँले धेरै इन्डियाका धेरै ऋषि मुनिहरू कहाँ जानुभयो, तर कसैले त्यसलाई एक्सेप्ट गरेन, स्वीकार गरेन त्यो यज्ञ गराउनलाई। त्यो यज्ञको लागि ठुला ऋषिहरूले के गर्नु भनेदेखि तपाईँ गुल्मी जिल्लाको जानुहोस्, त्यहाँ शृङ्गी ऋषि हुनुहुन्छ, उहाँलाई अनुरोध गर्नुहोस्, यो काम उहाँले गर्न सक्नुहुन्छ। र राजा दशरथले त्यो ऋषि कहाँ पुगेर उहाँलाई अनुनय विनय गरेर तपाईँ यो यज्ञ मलाई गराइदिनुहोस् भनेर अनुरोध गर्दाखेरि शृङ्गी ऋषिले त्यो कुरालाई स्वीकार गर्नुभयो र उहाँले अयोध्यामा गएर राजा दशरथको दरबारमा त्यो यज्ञ गर्दाखेरि अनि भगवान रामको जन्म भएको। त्यसले भगवान राम नेपाल को उनको ठुलो नेपाललाई सम्झनु पर्ने दिन पनि हो र आज त्यही मर्यादा पुरुष भगवान रामको यो दिनलाई हामीले सम्झिरहेछौँ। हामीले यहाँ र सबभन्दा ठुलो विषय के हो भनेदेखि आज त्यो रामनवमी जुन भव्य रूपमा हाम्रै देशको जनकपुरमा मनाइन्छ र संसारभरिको अयोध्यामा मनाइन्छ, त्यसको सानो रूपमा हामी यो पशुपतिको पवित्र प्राङ्गणमा हामी जुन यो उत्सव मनाइरहेका छौँ, यो पनि एउटा अलौकिक कुरा हो। र यसले यो कार्यले हामी सबैलाई भगवान राममा चित्त लाग्छ र चित्त लागोस् भन्ने कुरा हाम्रो कामना पनि छ। यहाँ एउटा विशेष कुरा के उठ्यो भनेदेखि यहाँ पनि उठ्यो र हाम्रा नेताहरूले पनि उठाउँदा रहेछ, मिसन 84 भनेर। मिसन 84 नेताहरूको लागि हाम्रो पार्टी जितोस्, हाम्रा सांसदहरू धेरै सङ्ख्यामा जितुन्, यो इच्छा लिएर उनीहरूको स्लोगन चलिराख्या होला। तर हाम्रो हिन्दूहरूको लागि पनि यो मिसन 84 तपाईँलाई केही अठोट गर्नुहोस्। यो मिसन 84 सालको निर्वाचनमा तपाईँलाई जसले हिन्दू राष्ट्र कायम गर्छ त्यो नेतालाई दिनुहोस् भोट आफ्नो, त्यो सदस्यलाई दिनुहोस्, त्यो दललाई दिनुहोस् आफ्नो भोट। अनि तपाईँ हिन्दूहरूको पनि मिसन 84को केही अर्थ रहन्छ, होइन भनेदेखि यो नेताजीको लागि मात्रै अर्थ रहने भयो, हामी तपाईँको लागि त्यो रहँदैन। आज बडा शुभ दिन हो। म कामना गर्छु यहाँ सबै उपस्थित धार्मिक समुदायको चित्त भगवानमा लागोस्, त्यही सबभन्दा ठुलो उपलब्धि हाम्रो लागि हुनेछ। मैले आज यो झाँक्रीको जुन झाँकी हेरेको छु, यो मैले पनि योभन्दा पहिला देखेको थिएँ र यत्रो सङ्ख्यामा तपाईँ सबैलाई यहाँ उपस्थित हुनुभएको छ, यसका लागि तपाईँ सबैलाई म धन्यवाद दिन्छु। त्यस्तै गरेर विभिन्न समुदायका विभिन्न हिन्दूहरूका जुन संस्थाहरू छन्, यी सबै संस्थाका व्यक्तिहरू एकताबद्ध भएर कुनै ठाउँमा सम्मिलित भएर कुनै कार्यक्रम गर्नु भनेदेखि त्यसको एउटा अर्को प्रभाव पर्छ र त्यो प्रभावले भविष्यमा जुन अगाडिको कालखण्डमा पनि नेपाल हिन्दू राष्ट्र थियो, भविष्यको कालखण्डमा पनि त्यो राष्ट्रलाई पुनः फर्काउने, त्यो नामलाई पुनः फर्काउने काम गर्ला भन्ने कुरा मैले विश्वास लिएको छु। तपाईँ आजको यो धार्मिक कार्यक्रममा तपाईँहरूको समक्ष उभिने जुन मौका मैले पाएको छु, यसका लागि यो विश्व युवा हिन्दू युवा सङ्घका जुन अध्यक्ष सागर थापाजी हुनुहुन्छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन्छु। र तपाईँको यो कार्यक्रम आगामी वर्षहरूमा अझै सशक्त रूपमा अझै हिन्दू समाजलाई केही दिने गरी अगाडि बढ्ला भन्ने मैले विश्वास लिँदै आफ्नो भनाइ पनि यहीँ समाप्त गर्छु। धन्यवाद।